आजको जानकारीमा हामीले निगुरो सम्बन्धीको विशेष जानकारी दिनेछौँ र यसले धेरैलाई फाइदा गर्नेछ। कतिले यसलाई आफ्नो दैनिक जीवनमा तरकारीमा प्रयोग गर्नुहुन्छ, अचार बनाउन प्रयोग गर्नुहुन्छ, तर यसका फाइदा बेफाइदा के हुन् यसको विषयमा धेरै कुरा थाहा नहुन सक्छ। अझ कुनै कुरा पनि हामीले त्यसको विषयमा जानकारी लिएर थाहा भएर खायौँ भने त्योबाट अझै हामीलाई चाहिँ सन्तुष्ट प्राप्त हुन्छ। र त्यही अनुसार आज हामी न्युरोको विषयमा चर्चा गर्दैछौँ र यो निगुरो प्राय गरेर नेपालका धेरै भूभागमा उच्च पहाडी क्षेत्र, मध्य पहाडी, तराई, यी विभिन्न खोल्सा खाल्सी, चिसो जहाँ जे जस्तो ठाउँ छ त्यस्तो ठाउँहरूमा निगुरो पाउने गरिन्छ। र न्युराका पनि धेरै प्रकार हुन्छन्, कोही चेप्ले निगुरो, कोही काले निगुरो, कोही अर्को चाहिने निगुरो, अनेक प्रकारका निगुरो हुन्छन्। बजारमा हामी निगुरो किन्न गयौँ मन्डीमा भने तपाईँले 10-12 थरी न्युरोको साग देख्न सक्नुहुन्छ र त्यसमा अलग अलग प्रकारको भिटामिन, शक्ति र तत्त्व हुन्छ। सबै निगुरो एकै प्रकारको हुँदैन। र आज मैले लगभग 1 घन्टा आधी घन्टा जति मेहनत गरेर आफ्नै बारी छेउछाउमा डुलिसकेपछि मैले यति निगुरो लिएर आएको छु र यो खान पनि एकदम मिठो हुन्छ। जसले यसलाई सेवन गर्नुभएको छ यसको स्वाद एकदमै भिन्न हुन्छ र अत्यन्तै मिठो चोपिलो पनि हुन्छ। र पहिला हामी निगुरो सेवनका के कस्ता फाइदाहरू छन्, यसमा के कस्ता शक्तिहरू छन्, यी विषयमा हामीले चर्चा गर्नेछौँ। त्यसपछि हामीले यसको खेती किसानको बारेमा पनि हामीले चर्चा गर्नेछौँ र यो चाहिँ हामीले किन खानुपर्छ भन्ने कुराहरू पनि हामीले चाहिँ चर्चा गर्नेछौँ। र भिडियो नछुटाइकन हेर्नुहोला र तपाईँहरूले आफ्नो परिवारहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। र यसलाई अङ्ग्रेजीमा फिडल हेड फ्रेन पनि भन्ने गरिन्छ। र निगुरो एउटा उच्च पोषक तत्त्व भएको तरकारी हो र यसलाई हामीले जडीबुटी अथवा औषधि भन्न पनि मिल्छ, किनभने यसमा पोटासियम, आइरन, एन्टिअक्सिडेन्ट, ओमेगा 3 फ्याटी एसिडहरू पाइन्छ। यी सबै चिजहरू भनेका पोषक तत्त्वहरू हुन्। र निगुरो सेवन गर्दा हाम्रो रक्त अल्पतामा पनि सुधार आउँछ। यसमा आइरनको मात्रा राम्रो हुने भएकाले रक्त अल्पता, शरीरमा रगतको कमी भएको खण्डमा यस्ता व्यक्तिहरूको लागि यो लाभदायक हुन्छ। र मुटुको स्वास्थ्यको लागि पनि यो अत्यन्त राम्रो मानिन्छ। र निगुरोमा पाइने पोषक तत्त्वहरूले मुटुको स्वास्थ्यलाई राम्रो बनाउन मद्दत गर्दछन्। नियमित निगुरोको तरकारी खाएमा मुटुको रोग निको हुन्छ, मद्दत गर्छ र यो मुटुको लागि पनि एकदमै राम्रो हो। र मैले अघि नै भनिसकेँ, यसले शरीरमा भएको प्रतिरोधक क्षमता, रोगसँग लड्ने प्रतिरोधक क्षमता यसमा हुन्छ। यसमा भएका भिटामिन र खनिज तत्त्वहरूले शरीरभित्र भएका रोगहरूसँग लड्ने क्षमता, इम्युनिटी बढाउन मद्दत गर्छ र यसमा त्यो किसिमको तागत हुन्छ। र क्यान्सरसँग पनि लड्न सक्ने गुण यो निगुरोमा हुन्छ। र तपाईहरूले चाहिँ कुनै शरीरमा कुनै गिर्खा अथवा क्यान्सर, रगत दायाँ बायाँ शरीरमा केही चिज अशुद्ध छ भने त्यसलाई शुद्ध बनाउने अथवा अशुद्ध हुन नदिने शक्ति यसमा हुन्छ, जसले गर्दाखेरि हामी क्यान्सरबाट पनि बच्छौँ र यो यतिसम्म लाभदायक छ। र यसले शरीरलाई पनि विकास गर्छ, छालाहरू राम्रो बनाउँछ, हड्डीहरू पनि एकदम बलियो बनाउँछ। सो शरीरको यदि तपाईँका चाहिँ बालबालिका छन् अथवा केटाकेटी छन्, बढ्दै गरेका चाहिँ उमेरका व्यक्तिहरू छन्, उनीहरूलाई अलिकति हाइट चाहिएको छ, अलिकति शरीरको स्ट्रक्चर पनि राम्रो चाहिएको छ भने यो निगुरोले धेरै फाइदा गर्छ। र यो सँगसँगै हामीले अरू विभिन्न किसिमका हरिया परिया तरकारी, फलफुल, सागसब्जी सेवन गर्न सक्छौँ, तर यो विशेष छ। र तपाईँको शरीरको दुखाइ भएको छ, शरीर दुखेको छ र शरीरमा चाहिँ फुर्ती आएको छैन, यसलाई पनि यसले ठिक गर्छ। र आँखा सम्बन्धी आँखा दुख्छ, अलिकति आँखा देख्न पनि गाह्रो भइराखेको छ, आँखामा शीतलता प्रदान भएको छैन, आँखाको तेज थोरै पनि बढाउनु छ, आँखा अलिकति नबिग्रोस् भन्नु छ, आँखालाई पनि छुट्टै किसिमको तागत चाहिन्छ, त्यो गुण पनि यसमा हुन्छ र यसले कोलेस्ट्रोल पनि नियन्त्रण गर्छ र हड्डीहरूको लागि त यो एकदम विशेष हो। हड्डी एकदमै बलियो बनाउने यसले काम गर्दछ। र तपाईहरूले यस्ता जङ्गलका केही चिजहरू खोजेर ल्याउँदै हुनुहुन्छ भने त्यो कुनै बेला कुनै न्युरोहरू विषाक्त हुन सक्छ। सबै न्युरो खान मिल्दैन। जस्तो अहिले हामीले यहाँ काली न्युरो गाउँको यो न्युरो खोजेका छौँ, यस्तै न्युरो जस्तै देखिने धेरै चिजहरू हाडे उन्युदेखि लिएर जङ्गलमा धेरै यस्ता घुम्रिएका चिजहरू पाइन्छन्। ती पाइए भन्दैमा ती सबै न्युरो हुँदैनन् र तिनीहरू विषाक्त पनि हुन सक्छन्। तिनीहरूलाई राम्रोसँग चिन्ने, परामर्श लिने, सोध्ने, खोज्ने, त्यसपछि तिनीहरूलाई तपाईँलाई शङ्का लाग्यो खाइराखेको पनि भने तपाईँले राम्रोसँग थोरै नुन हालेर चट्ट बफाएर फाल्न सक्नुहुन्छ र खाने बेलामा थोरै अमिलो पनि राख्न सक्नुहुन्छ शङ्का लागेको खण्डमा। अब हामी जान्छौँ यसलाई कसरी मिठो बनाएर अर्ग्यानिक तरिकाले खाने। तपाईँले जब यो खाइरहेको न्युरो छ, यसमा कुनै डर छैन भने हजुरले यसलाई पहिला मनतातो पानीले थोरै नुन हालेर अथवा मनतातो पानीले राम्रोसँग यसको सुरुमा, अब चिसै पानीले तपाईँले बालुवा सालुवा माटो अलिअलि क्र्याकक्रुक हुन सक्छ, किनकि हावाहुरी यस्तो आइरहेको हुन्छ बाहिरी वातावरणमा, त्यो ढुङ्गा माटो बालुवा पर्यो भने मिठो हुँदैन, राम्रोसँग धुने। त्यसपछि मनतातो पानी थोरै नुन हालेर तपाईँले राम्रोसँग पखाल्ने र पखालिसकेपछि यसलाई तपाईँले चाहिँ नि धेरै भुट्नुभयो भने यसको स्वाद जान्छ। यसलाई ठिक्क यसलाई पाक्ने हिसाबले र यसमा सुरुमै पानी झ्वाइँ हालिदिनु भयो भने पनि यसको मिठो हुँदैन। र तपाईँले सुरुमा थोरै चाहिँ नि जिरा, अनि त्यसपछि तपाईँले चाहिँ नि यसमा छ भने तपाईँले अकबरे खुर्सानी अनि लसुन, यति चिज मात्रै तपाईँले पड्काउनु भयो र यो निउरो टक्क त्यो बास्ना आउने गरी जिराहरू, त्यो चाहिँ लसुन र खुर्सानी हल्का बास्ना आउने गरी बनाउनु भयो र निउरोलाई थोरै तेल हालेर अथवा घिउ हालेर फराफुरु पार्नुभयो र माथिबाट नुन मात्रै छर्केर सर्र बनाएर टक्क बफा राम्रोसँग पकाएर, त्यसको आँत पाक्नुपर्छ नत्र भने तितो हुन्छ, ठिक्क पकाएर खानुभयो। मरमसला खुर्सानी तेल बढी हाल्नु भएन र यो निउरोको मात्रै स्वाद खानुभयो भने तपाईँले एकपटक फेरि यो चिज कस्तो भने एकदम मिठो हुन्छ र तपाईँले दिनौँ निउरो खाए पनि तपाईँलाई फेरि त्यो मुख चाहिँ अगाउँदैन, हैन, मन अगाउँदैन। जति तपाईँले निउरो खाए पनि तपाईँलाई चाहिँ खान मन चाहिँ लागिरहेको छ। अरू चिजहरू हामीले एकचोटि खाएपछि न्यास्रो हुन्छ, एक दुईचोटि खाएपछि खानै मन लाग्दैन, दुई चार दिन हेर्न मन लाग्दैन भने निउरो त्यस्तो हुँदैन। निउरो एकपटक खाएपछि त्यो सधैँ खाइराख्न मन लाग्छ। र निउरो खेतीको विषयमा हामीले चर्चा गर्दाखेरि मैले धेरै पाखा पखेराहरू जहाँ अलिकति चिस्यान बगिरहेको छ, यो एउटा प्राकृतिकमा आफै उम्रने चिज हो, तर यसलाई हामीले थोरै व्यवस्थित गर्न सक्यौँ, थोरै पाखा पखेरा दायाँ बायाँ कुराहरू मिलाएर ती झाडीहरू सरसफाइ गरेर काम गर्न सक्यौँ भने राम्रो हुन्छ। जस्तो प्रकारले तपाईँले निउरो रोप्नुभयो, निउरो मजाले अलिकति गहिरोसँग रोप्ने होइन, सबै निउरोहरू अब यता पाखा पखेराको एउटा चाहिँ चट्ट पाखामा राम्रोसँग निउरो लगाउनु भयो र हिउँदमा तपाईँको चाहिँ के हुन्छ भने त्यसमा झाडी पलाउँछ। जब झाडी पलाउँछ भने त्यसमा तपाईँले आगो लगाइदिन सक्नुहुन्छ। आगो राम्रोसँग लगाइसकेपछि, आगो लगाइदिएपछि त्यो तपाईँको आगोले तपाईँको निउरोको त्यो गाँजै मर्यो भने त कुरो सकियो, नत्र भने त्यो पाखामा राम्रोसँग एकचोटि आगो लगाइदिनु भयो हिउँदमा पनि तपाईँको त्यो निउरो खेती एकदमै राम्रो पलाउँछ र तपाईँलाई टिप्न पनि सजिलो हुन्छ, खोज्न पनि सजिलो हुन्छ। यो एउटा राम्रो तरिका हो, नत्र तपाईँले आगो नलगाए फाड्न पनि सक्नुहुन्छ। झाडी भयो भने यो टिप्न खोज्न गाह्रो हुने गर्दछ। तसर्थ हामीले यसलाई चाहिँ एकदमै तरिका मिलाएर त्यो निउरो खेती गऱ्यौँ भने पनि हामीले यसबाट राम्रो चाहिँ मुनाफा लिन सक्छौँ। तर यो निउरो फेरि हामीले चाहिँ समथर भूभागमा त्यति हुँदैन, पाखो नै चाहिन्छ, अलिकति भिरालो नै चाहिन्छ, त्यस्तो हुनुपर्ने रहेछ। मैले पनि यहाँ धेरै अनुसन्धान गरेँ र त्यसरी हामीले निउरोलाई राम्रोसँग गर्न सकियो भने हामीले कयौँ पटक अब यो बर्खामा त हामीले टिपिराख्दा हामीले चैतबाट टिप्न सुरु गरेको, यदि तपाईँको सिँचाइ छ भने चैतबाट टिप्न सुरु गरेको हामीले मङ्सिरसम्म निउरो टिप्न सक्छौँ र निउरो एउटा मुठोलाई 150-200 रुपियाँ किलोसम्म पर्न जान्छ। यो काली निउरो चाहिँ है, अरू निउरो चाहिँ अलिकति सस्तो हुन्छ, एउटा मुठोलाई 180-90सम्म पर्न जान्छ। र यसरी हामीले यसको खेती पनि गर्न सक्छौँ र यसबाट मनज्ञ आम्दानी गर्न सक्छौँ। र प्रायः जसो ठाउँमा प्रकृतिमय तरिकाले जहाँ प्रकृतिले दिएको छ निउरो, त्यस्तो ठाउँमा चाहिँ हामी स्वतः गएर पनि टिप्न सक्छौँ। तर टिप्न जाँदा बुटहरू लगाएर सर्पको डर हुनसक्छ, अरू जनावरको डर हुनसक्छ, कहीँ चाहिँ केही खतरा हुनसक्छ, किनकि निउरोको ध्यान टिप्दै टिप्दै जाँदाखेरि कुनै बेला ढाडमा खुट्टो पर्न सक्छ। ती कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। आफू चाहिँ एकदम जोगिएर शरीरलाई पनि जोगाएर हामीले काम गर्नुपर्ने हुन्छ। तर व्यावसायिक रूपमा तपाईँले सिस्टमेटिक लगाउनु भयो भने यो अत्याधिक उत्पादन हुन्छ। मैले यसलाई विचार गरिसकेको छु। र फेरि पनि तपाईँले थोरै निउरो पकाउन जान्नु भएन भने तपाईँको निउरो तितो हुन्छ र खान त्यति मजा आउँदैन। त्यो निउरोको एक प्रकारको चोपिलो स्वाद हुन्छ, त्यो स्वाद चाहिँ हामीले निकाल्नलाई जान्नुपर्छ। जस्तो घिउसिमीको एउटा छुट्टै स्वाद हुन्छ, त्यस्तै निउरोको पनि छुट्टै स्वाद हुन्छ, कर्कलोको पनि एउटा छुट्टै स्वाद हुन्छ, सिस्नोको छुट्टै स्वाद हुन्छ। यी चाहिँ अलिकति एकदमै कहिल्यै नबिर्सिने खालका तरकारीहरू मध्ये पर्छन् कि यो कर्कलो भयो, सिस्नो भयो, निउरो भयो, यस्ता चिजहरू चाहिँ एकदम घिउसिमी जस्ता चिजहरू भए यी जिउरोमा टक्क टाँसिने चिजहरू हुन्। र अन्तिममा फेरि मैले तपाईँलाई के भन्छु भने निउरो खाउँ, स्वस्थ रहौँ। र जब तपाईँको घर आँगन छेउछाउमा यस्ता जडीबुटीयुक्त चिजहरू फलिराखेका हुन्छन् मौसम अनुसार, ती चिजलाई तपाईँले एकछिन सङ्घर्ष गरेर अथवा तपाईँ सहर बजारमा हुनुहुन्छ भने पनि आधी घन्टा, एक घन्टा, दुई घन्टा बाइक स्कुटरहरू गाडीहरू लिएर पाखा पखेरामा गएर आफ्नै हातले टिपेर ल्याएर खानुभयो भने त्यो छुट्टै मजा छ। तपाईँहरू निरोगी हुने एउटा चाहिँ चान्स छ। खालि तपाईँहरूले यो इन्डियाबाट अत्याधिक बिख हालेको, चाइनाबाट आएको अत्याधिक बिख हालेको, आफ्नो देशमा यस्ता मिठा चिजहरू, यस्तो चिसो हावापानीमा फलेका चिजहरू छोडेर हजुरहरूले त्यही बाहिरको बिख हालेको टमाटर, तिनै चाहिँ नि करेला, तिनै चाहिँ बोडी होइन, तिनै भिन्डी अत्याधिक बिख हालेका मात्रै त्यो इन्डियाबाट आएका चिजहरू खानुभयो भने त्यो ठिक होइन। तपाईँहरू मिहिनेत गरेर आफ्ना पाखा पखेरामा साग सब्जी, यहीँका पात पतिङ्गरहरू कुहाएर मल बनाएर खेती लगाउन सकिन्छ। र हामीलाई प्रकृतिले सबै कुरा दिएको छ। थोरै सिस्टम र म्यानेज मिलाउन सक्यौँ भने हामीले चाहिँ सधैँ अर्ग्यानिक र स्वस्थकर खाना खान सक्छौँ र कुनै पनि हाम्रो शरीरमा विभिन्न किसिमका रोगहरू आक्रमण गर्नै पाउँदैन र हामी निरोगी जिन्दगी अन्तिमसम्म हामीले बिताउन सक्छौँ। र तपाईँहरू सकेसम्म शुद्ध शाकाहारी जीवन, सात्विकी भोजन गर्नुहोला। जाँड, रक्सी, खैनी, सुर्ती, चुरोट, बिँडी, भाङ, धतुरो, मच्छर, मासु इत्यादि विभिन्न चिजहरू र जहाँ पाए त्यहीको चाहिँ नि त्यो दुधहरू पनि नखानुहोला। एकदमै अर्ग्यानिक किसिमको गाईहरू पालेर चराएर जङ्गलमा छोडेको त्यस्तो किसिमको चाहिँ नि दुधहरू खाने होइन, ती कुराहरू पनि म्यानेज गर्ने र शुद्ध एकदम सादा खाना खानुभयो भने हामी सधैँ धेरै लामो समयसम्म बाँचिन्छ। र आजको यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियो सेयर गर्नुहोला र साथमा हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला र लाइक पनि गर्नुहोला भिडियोलाई। र तपाईँहरूको केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। हामीले ती जिज्ञासाहरू केही न केही आफूले सकेसम्म र एन्सर उत्तर दिने प्रयास गर्नेछौँ। र तपाईँहरूको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। Thank you so much.